जहाँ चाहिँ त्यो रासन पसल थियो, हजुर,
अहिले साथीले बेचेको छ त्यसले। हामीलाई थाहा पाउँछ भनेर रातारात उसले वकिल राखेर साथी चाहिँलाई बेचेर भाग्यो, लोग्ने सक्ने भाग्यो।
टोटल मसँग 4 लाखको चेक छ सर।
4 लाखको चेक छ र बाउन्स पनि गरिरहनु भएको छ होइन?
हजुर। अनि बाउन्स गरेर पनि बाउन्स गरेर उसले 3टाको चाहिँ उल्टो पाल्टो गरेर दिएको छ, एउटाको चाहिँ बाउन्स भएर पनि केस परिसकेको छ सर टेकुमा होइन।
र हामीलाई चाहिँ दिन्छु दिन्छु पैसा चाहिँ दिन्छु दिन्छु तिर्छु भनेर चाहिँ सक्ने चाहिँले उल्कै गरेर भाका राख्दा राख्दा जुन दिन दिन्छु भनेको त्यही दिन मेरै आँखा अगाडि ऊ सरासरी हिँडेर गयो। म तरकारी किन्दै थिएँ,
कि बुढीको चेकमा बुढाले साइन गरेको रहेछ। अब मैले त विश्वास भयो, अब लकडाउनको बेला आफ्नो ज्यानको उ गर्न थाल्यो, त्यतापट्टिको ध्यानै भएन।
घर नजिकको रासन पसल नभए रासन सासन ल्याउने चिनाजानी भएको मान्छे यसरी भाग्छ भनेर हामीले सोचेको पनि थिएन। धेरैजनाको पैसा चाहिँ यसरी लोटेर खाएर हिँडेकी छे र नक्कली साइन गर्ने।
अनि 1 महिनामा दिन्छु भने, अनि त्यो अब 1 महिनामा लकडाउन भयो, मैले दिन सकिनँ आन्टी, अब के अरे म ब्याज उ गरेर दिन्छु, मलाई अलिक थपिदिनु पर्यो, म कुखुरा फार्म खोल्छु, मसँग पनि पैसा थियो। अब उसले उसको दुःख शान्ति, उसले दुःख गरेरै बसेको थियो होला भने उनीहरू फरार भए। हामी यहाँसम्म आउनुपर्ने उनीहरूले बाध्यता बनाएको हो सर। सर लगभग 4 महिना भयो सर।
कति समय भयो
यिनीहरू जति जति यिनीहरू पक्राउ गरेको चाहिँ छैन, खोजी चाहिँ एकदम भइरहेछ।
अहिलेसम्म? खोज तलास जारी छ तर पक्राउ गरेका छैन। दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा निरन्तर ठगिएका केस आइरहेका छन्। निकै चलाकीका साथमा ठगी गर्ने र फरार हुने धेरैजनाका केस निरन्तर हामीले पर्दाफास गर्न गइरहेका छौँ। आज हामीलाई भने गुनासो गर्दै दुईजना महिला आउनुभएको छ। उहाँहरूलाई बुढा नीलकण्ठ वडा नम्बर 8 भङ्गाल भन्ने ठाउँमा खाद्यान्नको पसल गरिरहेका दुईजना श्रीमान श्रीमती किरण भट्टराई र सम्झना गुरुङ दुवैजना मिलेर ठगी गरेको गुनासो गर्नुभएको छ। उहाँहरूको गुनासो के हो, कसरी ठगिन पुग्नुभयो, टोटल 6 लाख रुपियाँ ठगिएका छौँ भन्नुभएको छ। प्रष्ट यस भिडियो रिपोर्टमा उहाँहरूका भनाइ राख्न चाहन्छु। यहाँहरू दुवैजना ठगिए भन्नुभयो, हजुरको कति ठगिएको छ?
मेरो चाहिँ 2 लाख हो, सुरुमा 1 लाख लगी होइन, अनि 1 लाख लाँदाखेरि चेक दिएकी थिइनँ।
हजुर।
अनि अर्को 1 लाख रुपियाँ चाहियो दिदी, म 2 लाखै एकैचोटि दिन्छु, मलाई 2 लाख रुपियाँ पैसा गरिदिनुहोस् भनेर भनी। अनि भन्दाखेरि ल ठिकै छ नि त, एकैचोटि देऊ, म अर्को 1 लाख पनि दिन्छु भनी। अनि त्यहाँबाट अनि मैले भने अनि त्यो तपाईँले कति दिनमा फिर्ता गर्ने भन्दा 1 महिनाको बराबरमा गर्छु 2 लाखै भनेर भनी। अनि त्यसपछि आएर अनि दिदी तपाईँलाई चलेको ब्याज दिन्छु भन्दाखेरि मैले चलेको ब्याज चाहिँदैन, मलाई तिमीले जति सक्छौ नभए सामानमा मिलाउँला, सामान ल्याउँछु र के अरे ब्याज भनेको त्यसमै मिलाउँला भन्ने कुरा भयो। अनि उसले 5 दिन्छु भन्दै थियो, 5 6 होइन, तिमीले 2500सम्मै मलाई ब्याज देऊ, तर म सामान दिनै सक्दिनँ भने नि साउ देऊ, ब्याज चाहिँ बरु सामानहरू लगेर गर्छु भन्दाखेरि उसले ल ठिकै छ दिदी भन्दा भन्दा महिना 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 भन्दा भन्दै त्यसले चाहिँ पसल किरणको आफ्नै साथीलाई बेचिसकेछ, विदेशमा सँगै हो काम गरेको हो भनेर भन्यो। पछि हामीले त्यो फाइनेन्सले आएर चाबी लाउँदाखेरि अनि कसले किन्यो भन्दाखेरि चाहिँ उसकै साथीले किनेको रहेछ, त्यसको साथीको घर पनि ती भङ्गालमै हो। अनि अहिले हामीलाई त्यो पसलबाट सोद्धाखेरि भनिदिनुहोस्, हामी जहाँबाट भए पनि त्यसलाई भेटौँ भन्दाखेरि उसले हामीलाई थाहा छैन, के अरे कहाँ गयो थाहा छैन, हामीसँग कुरा हुँदैन भन्यो त्यसको साथीले। अनि भन्दाखेरि अहिले तिनीहरू गायब भएको 6 महिना हुन लाग्यो, 5 महिना पुरा भएर 6 महिना हुन लागिसक्यो।
भनेपछि भङ्गाल त्यही पसल जहाँ चाहिँ त्यो रासन पसल थियो, हजुर, त्यहीँ बसोबास गर्थे।
अहिले साथीले बेचेको छ त्यसले, साथीले तिनीहरू आउने जाने साथीसँगलाई पनि साथीले पनि आउने जाने साथीलाई नै बेचेछ। हामीलाई थाहा भएन कि कसरी बेचेर गयो। अब हामीलाई त यहीँ घर अगाडिको पसल होइन, यसरी छोडेर जाला भन्ने त भएन। उसले त्यो सामान सारेर जाँदाखेरि चाहिँ हामीलाई थाहा पाउँछ भनेर रातारात उसले वकिल राखेर साथी चाहिँलाई बेचेर भाग्यो, लोग्ने साथी नै भाग्यो।
भनेपछि जुन पसल जुन खाद्यान्नको पसल छ होइन, रासन पसल, त्यो पसल कति जतिको थियो लगभग?
हजुर,
त्यसको मूल्याङ्कन भ्यालुएसन गर्नुपर्दा कति जतिमा बिक्री गरेछ?
सुरुमा चाहिँ त्यसको पसल यसो हेर्दाखेरि हामीले विचार गर्दाखेरि 9-10 लाखकै थियो भनौँ न।
हजुर।
अनि पछि पछि त्यसको सामानहरू चाहिँ घट्दै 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 जाँदाखेरि लास्टमा चाहिँ त्यसको पसल 2 लाख 3 लाखमा पनि नबिक्ने खालको भयो। त्यसले त्यति समय बनाएको थियो र हामीलाई चाहिँ दिन्छु दिन्छु पैसा चाहिँ दिन्छु दिन्छु तिर्छु भनेर चाहिँ सहनी चाहिँले उल्कै गरेर भाका राख्दा राख्दा जुन दिन दिन्छु भनेको त्यही दिन मेरै आँखा अगाडि ऊ सरासरी हिँडेर गयो।
ए ए ए
म तरकारी किन्दै थिएँ, ऊ सुरु सुरु हिँडेर गयो। अनि कहिले हुन्छ बहिनी भन्दाखेरि म बेलुका खबर गर्छु भनेर मेरै अगाडि छोरो टिपेर पहिला लोग्ने गयो, त्यसपछि छोरो गयो, छोरा र सस्नी श्रीमती गयो। अनि बाउचाइलाई पसलमा राखेर, त्यो ससुरालाई पसलमा राखेर हाम्रै आँखा अगाडि हिँडे उनीहरू
हिँडे, तर केही समयपछि बुवा पनि गए।
गए।
हजुर।
अनि होइन पसल बेचिसकेर फाइनेन्सले चाबी लगाइसकेपछि हामीलाई थाहा भयो कि हामीलाई यस्तो गर्यो भनेर।
तर तपाईँकै आँखा अगाडि भागिसकेका थिए,
अनि मेरै अगाडि भाग्यो, मेरै अगाडि भाग्यो, लगेन सामान त थाहा पाउँछ, सरेर गएको थाहा पाउँछ भनेर त्यसो गर्यो।
सामानहरू लगेर गएका थिएनन्।
हामीसँग पैसा भई भई दिएको पनि होइन त्यसलाई, हामीले पनि कोही मार्फतबाट ल न त चलाओस्, घर नजिकको रासन पसल नभए रासन सासन ल्याउने चिनाजानी भएको मान्छे यसरी भाग्छ भनेर हामीले सोचेको पनि थिएन। अन्य व्यक्ति छन् यस्ता ठगी त त्यसले धेरैजनाको पैसा चाहिँ यसरी लोटेर खाएर हिँडेकी छे र नक्कली साइन गर्ने, नक्कली साइनहरू गर्ने।
भनेपछि तपाईँ र यी सम्झना गुरुङ बिचमा सम्बन्ध कसरी बढ्यो सुरु चरणमा?
हाम्रो त त्यही लिनदिनकै व्यवहार। अब लिनदिनको व्यवहार भन्नाले त्यो किन्न जाँदाखेरि, सामान किन्न जाँदाखेरि बोलचाल भएर उसले दिदी भन्ने, म बहिनी भन्ने, यसरी नै हाम्रो अगाडि बढेको हो।
कति रकम तपाईँको ठगी?
मेरो क्यास 2 लाख हो, क्यास 2 लाख हो।
2 लाख है। जस्तो प्रत्यक्ष तपाईँलाई हेरिरहेकी छिन् ती सम्झना गुरुङले भने के भन्न चाहनुहुन्छ?
मलाई ब्याज मतलब भएन, तिमी यति राम्रोसँग तिमीले पैसा देऊ होइन, हामीलाई ब्याज चाहिँदैन, हाम्रो जति पैसा तिमीले 2 लाख रकम लिएको छौ त्यो 2 लाख मात्रै देऊ, हामीलाई ब्याज चाहिँदैन। तिमी चिनजानकै मान्छे हौ, चिनजानकै मान्छे हौ, कहाँ समय जान्छौ के समय गर्छौ, तिमीले मलाई जसरी हुन्छ कन्ट्याक्टमा आउनु पर्यो, मेरो रकम फिर्ता गर्नु पर्यो, ब्याज चाहिएन।
4 लाख है, 4 लाख तपाईँसँग ठगियो।
हजुर, ठग्यो, ठगेर त्यसरी नै फरार भए।
कति समय अगाडि तपाईँबाट 4 लाख रुपियाँ लिएका थिए?
लगभग 1.5 वर्ष जति भयो सर, लकडाउनको बेला हो।
1.5 वर्ष भइसक्यो।
हजुर, 1.5 वर्ष भयो। अब उनीहरूले मैले त्यो पसलमा सामान थप्ने अनि कुखुरा अब पसल चलेन अहिले लकडाउनको बेला, के अरे म कुखुरा फार्म खोल्छु आन्टी, मलाई ब्याजमा पैसा दिनु भन्यो। अब पसल थियो, हामीले पसल ठुलो थियो, अनि त्यही पसलको आधारले हामीले चाहिँ उसलाई पैसा दिएको हो।
भनेपछि तपाईँसँग चाहिँ सम्झना गुरुङ किरण भट्टराईकी श्रीमतीले लिएको कि सम्झना गुरुङले लिएको?
बुढाबुढीले नै दुईजनाले नै सल्लाह गरेर ब्याजमा पैसा एक महिनालाई दिनु भनेर असारमा चलाएको हो। आजभन्दा अगाडि 77 साल असारमा चलाएको हो पैसा। अनि एक महिनामा दिन्छु भने, अनि त्यो अब एक महिनामा लकडाउन भयो, मैले दिन सकिनँ आन्टी, अब के अरे म ब्याज उ गरेर दिन्छु, मलाई अलिक थपिदिनु पर्यो, म कुखुरा फार्म खोल्छु, मलाई 2 लाख दिनु पर्यो, म चेक दिन्छु, मेरो चेकको आधार हुन्छ, तपाईँलाई तपाईँको पनि श्रीमानले दुःख गरेको पैसा हो भन्ने उसले उ गर्यो। अब मसँग पनि पैसा थियो, अब उसले उसको दुःख शान्ति उसले दुःख गरेरै बसेको थियो होला भने एउटा विश्वासमा मैले चाहिँ विश्वासमै दिएको हो।
भनेपछि सुरु
उनीहरूको परिवारहरू सबै त्यहीँ छन्, बाउ आमा अब उसको फुपू आफन्तहरू सबै वरिपरि छन् र पसल ठुलो चलाएको थियो। पसल चलेको आधारले नै अहिले लकडाउनले गर्दा हो पसल चलेन, उसले गर्छ, अब गरिराखेकै मान्छे हो, त्यही भएर गर्छ नै, भोलि उसले गर्छ दिन्छ भन्ने एउटा विश्वासले नै मैले पैसा दिएको हो।
जुन उहाँको परिवारमा चाहिँ कतिजनाको समूह थियो?
सङ्गल परिवारमा सर
हजुर, जुन यो किरण भट्टराईको सम्झना गुरुङ लगायत श्रीमान श्रीमती त भइ नै हाले, बच्चा कति थिए, परिवारको सङ्ख्या कति थियो होला?
श्रीमती, हजुर, बच्चा एउटा थियो, यिनीहरूको छोरा थियो, अनि बाबुआमा चाहिँ त्यहीँ कोठा लिएर बस्थे, उनीहरू पनि त्यहीँ एउटै घरमा कोठा गरेर बस्थे के वरतिर परतिर, अनि फुपूहरू आफन्तहरू त्यतै वरिपरि नै छन्।
हजुर। घर चाहिँ कहाँ रहेछ यिनको?
सिरा भनेको छ सर, अब सिरा हो मेरो घर भनेर उतादेखि यता आएर बसेको रहेछन् उनीहरूको परिवारै सबै।
लगभग तपाईँले हेरिरहँदाखेरि त्यहाँ खोलेको जुन पसल थियो त्यो पसल कति समय भइसकेको थियो?
पसल त त्यो 8-9 वर्ष नै भइसकेको थियो सर त्यहाँ, लामो समय नै थियो।
निकै लामो समय त्यहाँ बसेर स्थानीय लगायत तपाईँहरूका विश्वास जितेर
हजुर,
पछि चाहिँ यो लकडाउनको समयमा ठगी धन्दातिर लागे होइन?
ठगी नै रहेछ।
तपाईँले भन्नुपर्दा
अब सर उसको चाहिँ मनमा त्यस्तो रहेछ, तर हामीले चाहिँ त्यो सोच्यौँ न। अब अहिले लकडाउनको ऊ छ हो, पसल चलाउन पाएन, अब कुखुरा फार्म खोल्छु भनेर अब उसले एउटा व्यावसायिक नै देखाएपछि होला गर्ने नै मान्छे हो भनेर हामीले विश्वास गरेर दिएको हो,
एकैपटक 4 लाख रुपियाँ दिनुभएको थियो या पटक पटक गरेर?
पटक पटक गरेर दिएको हो सर। अब पसल खोल्न ऊ भएन आन्टी, म फेरि मलाई थपिदिनु, म अङ्कलसँगै कुरा गर्छु भनेर अङ्कलसँग पनि हामी बुढाबुढीसँगै सल्लाह गरेर उसले पैसा लिएको हो। अनि ब्याङ्कमा पनि उसैले लगेर, अनि मैले तेरो हातमा पैसा दिन्न, म तेरो बुढीको नाममा दिन्छु, सम्झनाको हातमा दिन्छु भनेर मैले पसलमै लगेर सम्झनाको हातैमा दिएको हो। उसले जहाँदेखि पनि यो भिडियो हेऱ्यो भने होइन भन्ने उसको कुनै उनै छैन, उसको हातमा मैले पैसा दिएको हो।
तपाईँलाई चेक दिएको रहेछ होइन?
चेक दिएको छ, तर टोटल मसँग 4 लाखको चेक छ सर।
कतिको चेक छ टोटल? 4 लाखको चेक छ र बाउन्स पनि गरिरहनु भएको छ होइन?
हजुर। अनि बाउन्स गरेर पनि बाउन्स गरेर उसले तिनवटाको चाहिँ उल्टो पाल्टो गरेर दिएको छ, एउटाको चाहिँ बाउन्स भएर पनि केस परिसकेको छ सर टेकुमा होइन, टेकुमा केस एउटाको परिसकेको छ, तिनवटाको यहाँ यस्तो भइरहेछ, उल्टो पाल्टो ऊ छ। उसले सिग्नेचर कि बुढीको चेकमा बुढाले साइन गरेको रहेछ। अब मैले त विश्वास भयो, अब लकडाउनको बेला आफ्नो ज्यानको उ गर्न थाल्यो, त्यतापट्टिको ध्यानै भएन, ऊ यही पसल उ गर्छ गरिरहेछ, भोलि भेट हुने मान्छे त हो नि, दिनमा 70 चोटि भेट्ने मान्छे होइन। त्यो हुनाले अब विश्वास ठुलो भयो सर। अब मैले चेकको उ गरिनँ, उसको विश्वासमै उ भयो।
अवश्य पनि यहाँका कुराहरू प्रष्ट हामीले राखेका छौँ, सबै कुरा यथार्थ र सत्य हुन् नि होइन?
सत्य हो सर, सत्य नभई हामी यहाँसम्म आउँछौँ सर, आफ्नो ऊ नभइकन। अनि हाम्रो पनि पसिना हो, हाम्रो पनि दुःख हो, उसले गरी खाओस् भनेर उसलाई पनि हामीले हाम्रो अगाडि गरेको थियो, अझै पनि गरी खाओस् भनेर हामीले दिएको।
अवश्य पनि यहाँसँग भएका हजुर हजुर।
हामीले पैसा होइन मान्छे ठुलो सम्झेर दियो। अब अहिले सम्झिँदा यस्तो उनीहरू फरार भए, हामी यहाँसम्म आउनुपर्ने उनीहरूले बाध्यता बनाएको हो सर।
आज तपाईँहरूकै अनुमतिमा हामीले यी किरण भट्टराई र सम्झना गुरुङको फोटो सार्वजनिक गर्दैछौँ। यहाँहरूले अनुमति दिनुहुन्छ नि?
मजाले सर।
ठगी गरेकै हो, हाम्रो पैसा लिएर क्यास पैसा लिएर चाहिँ चेक दिएकै हो भन्ने यहाँहरूलाई पुरै विश्वासको साथमा अनुमति दिनुहुन्छ।
होइन सर, अब चेक छँदैछ, हामी जहाँ गएर पनि हामीले के अरे चौकीमा पनि टेकुमा पनि हामीले गराइसकेको छ सर।
टेकुमा पनि तपाईँले मुद्दा दर्ता गराइसक्नु भएको छ, कति समय भयो?
लगभग 4 महिना भयो सर। यिनीहरू जति जति यिनीहरू पक्राउ गरेको चाहिँ छैन, खोजी चाहिँ एकदम भइरहेछ, खोजी भइरहेछ अहिले।
अहिलेसम्म खोज तलास जारी छ तर पक्राउ गरेका छैन।
अनि यता पनि अब हामी यहाँ पनि आएर उ गर्छौँ भनेर हामी यहाँसम्म आएको, सरको ठाउँसम्म हामी आएको।
प्रत्यक्ष तपाईँलाई हेरिरहनु भएको छ सम्पूर्ण दर्शकले भने स्वयं किरण भट्टराई र सम्झना गुरुङले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्नु छ, उहाँहरूको यति इज्जत छ भनेदेखि राम्रो तरिकाले हामीलाई सम्पर्कमा आएर मोबाइलहरू स्विच अफ नगरी सम्पर्कमा आएर भोलि हामी यही ठाउँमा बस्नुपर्छ, हाम्रो पनि इज्जत छ भन्ने लाग्छ भने आएर हामीलाई सर्लक्क हामीलाई पैसा दिउन्। त्यति भए हामी पनि केही गर्दैनौँ, उहाँहरूको मुद्दा पनि हामी झिकिदिन्छौँ र सबै राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ र हामीलाई पनि राम्रो हुन्छ।
आज हाम्रो स्टुडियोसम्म जनगुनासोमा आफ्ना कुरा राखिसक्नु भएको छ। साथै हामीलाई उहाँहरूले देखाए बमोजिम 4 लाख रुपियाँको उहाँको र अर्को चेक चाहिँ 2 लाख रुपियाँको यहाँ हामी कहाँ प्रष्टै उहाँहरूले फोटोकपी पेस गर्नुभएको छ र टेकुमा पनि उजुर बाजुर गरेर मुद्दा दर्ता गराइसकेको अवस्था छ। ती किरण भट्टराई र सम्झना गुरुङको यो स्क्रिनमा रहेको फोटो मजाले हेर्नुहोला, कतै तपाईँ पनि ठगिँदै त हुनुहुन्न? यी दुवैजना किरण भट्टराई र सम्झना गुरुङले कतै रासन पसल यानि कि खाद्यान्नको सामग्री राखेर त्यहाँ पनि ठगी त गरिरहेका छैनन्, इमोसनल ब्ल्याकमेल गरिरहेका छन्। छेउछाउमा रहेका छिमेकीबाट लामो र निकै विश्वासिलो बनेर विश्वास जित्ने अनि निकै गाह्रो भएको छ भनेर पैसा माग्ने, त्यो पनि ब्याज दिन्छु चिन्ता नगर्नुहोस्, ब्याजै भएन भने मेरो यो खाद्यान्नको पसल त छ नि, निरन्तर तपाईँ सामान लानुहुन्छ, तपाईँ सामान लानुहोस्, ब्याजको सट्टा सावा भने तिर्दै गर्छु म भनेर विश्वास जित्ने अनि मानिसलाई प्रलोभनमा पार्ने र पैसा लुटेर रातारात फरार हुने यी दुवैजनाको यो स्क्रिनमा फोटो हामीले राखेका छौँ। यो फोटो हेरेर तनहुँवासी जसले निकै माया गर्नुहुन्छ, बेला बेला फोन गर्नुहुन्छ, मेरा समाचारहरू निकै राम्रो लाग्छ भन्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहोला। यी सम्झना गुरुङ हुन् जसको स्क्रिनमा फोटो देखिएको छ। यिनले किरण भट्टराई श्रीमान र श्रीमती यी सम्झना गुरुङ दुवैजना मिलेर यो रकम ठगी गरेका छन् भनेर उहाँहरूले यहाँसम्म आएर निवेदन गर्नुभएको छ हाम्रो स्टुडियोमा। र तनहुँवासी र सिराहावासीले किरण भट्टराईको फोटो ध्यानले हेर्नुहोला भने सम्झना गुरुङ भने जिल्ला तनहुँकी हुन्, भानु भन्ने ठाउँ कि भानुमा रहनुहुन्छ, माइतीलाई चिन्नुहुन्छ भने हामीलाई तत्काल फोन गरिदिनु होला। यहाँ तर्पिरहनु भएको छ, ब्याजमा पैसा दिनुभयो, न त सामा आयो न त ब्याज। त्यसै कारणले सक्दो यो फोटो हेरेर यति धेरै सेयर गर्नुहोस् ताकि उहाँहरूको घरसम्म पुगोस्, उहाँसम्म पुगोस् र लाज शरमले पनि यहाँ आएर पैसा दिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। होइन भने पनि सम्बन्धित निकाय कानुनसम्म पुग्ने वातावरण रहोस् र उनीहरूलाई पुर्याउने वातावरण रहनका लागि यहाँहरूले सक्दो यो भिडियो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।